आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपले चर्चा गर्दैछौँ दिपेन्द्रसिंह ऐरीले एकै वर्ष 5वटा विदेशी लिग खेल्ने भएका छन्। दिपेन्द्रले केही समयअघि टि20 विश्वकप खेलेर फर्के लगत्तै विभिन्न देशमा आयोजना हुने फ्रेन्चाइज लिगहरूमा अनुबन्धन भइसकेका छन्। यतिसम्मकी आइपिएल र बिग ब्यास खेल्ने सम्भावना पनि बढ्दै गएको छ। दर्शक महानुभावहरू, कुनै बेला सन्दीप लामिछाने विदेशी लिगहरूमा अत्यन्त व्यस्त रहेका थिए। उनले आइपिएल, बिग ब्यास, सिपिएलदेखि पाकिस्तान र बंगलादेशमा समेत व्यावसायिक क्रिकेट खेलेका थिए। दर्शक महानुभावहरू, र अहिले दिपेन्द्रसिंह ऐरीको अवस्था पनि उस्तै उस्तै रहेको छ र यो बीचमा उनले कुन कुन देशमा कस्तो लिग खेल्दैछन् र ती लिगहरू खेले बापत उनले कस्ता किसिमका रकमहरू प्राप्त गर्नेछन्, कति पारिश्रमिक रहेको छ र अन्य खेलाडीहरूले खेल्ने सम्भावना पनि कति छ, हामी त्यो विषयमा समग्र रूपमा चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। दिपेन्द्रसिंह ऐरी नेपाली क्रिकेट टोलीका स्टार अलराउन्डर हुन्। ब्याटिङमा आक्रामकता, फिल्डिङमा ज्यादै नै चुस्त र बलिङमा एकदमै कसिलो भएका कारण उनी विदेशी लिगहरूमा निरन्तर आबद्ध हुन थालेका छन्। फ्रेन्चाइज टोलीहरूले उनीमाथि निरन्तर नजर लगाइरहेका थिए विगत केही वर्षदेखि र उनले विभिन्न किसिमका विभिन्न प्रतियोगिताहरूमा रेकर्ड ब्रेकिङ ब्याटिङ गरेका कारणले पनि उनीमाथि विदेशी लिगहरू खेल्ने र त्यसमा लिगका सञ्चालकहरूले उनीमाथि नजर लगाइरहेका थिए र अहिले उनी एकदमै व्यस्त बन्न थालेका छन्। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न विश्वकपमा 10 वर्षपछि सहभागिता जनाएर स्वदेश फर्केको छोटो समयमै दिपेन्द्रले 4वटा विदेशी लिग खेल्न साइन गरिसकेका छन् र अनुबन्धन भइसकेका छन्। दर्शक महानुभावहरू, आगामी एक वर्षलाई उनको कार्यतालिका ज्यादै नै व्यस्त बनेको छ। गत वर्ष क्यानाडामा ग्लोबल टि20 र दुबईमा आइएल टि20 खेलेका दिपेन्द्रले यस वर्ष पनि खेल्ने पक्का भइसकेको छ। यो पनि उनी विश्वकप खेलेर फर्किसकेपछि नै अनुबन्धन भएको हो। दर्शक महानुभावहरू, उनलाई ग्लोबल टि20मा भ्यान्कुभर नाइट्स र आइएल टि20मा गल्फ जायन्ट्सले आबद्ध गरिसकेको छ। दर्शक महानुभावहरू, त्यस्तै स्कटल्यान्डले आयोजना गर्ने स्कटिस टि10मा दिपेन्द्र पर्थ रोयल्समा आबद्ध भएका छन्। त्यस्तै हिजो मात्र नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलसँगै दिपेन्द्रले क्यारिबियन टि10 आबद्ध भएका छन्। रोहित र दिपेन्द्रले फरक फरक टोलीमा आबद्ध भएका छन्। दर्शक महानुभावहरू, र उनीहरूको टोलीमा अस्ट्रेलियाका चर्चित ब्याटर डेभिड वार्नर, वेस्ट इन्डिजका सुनिल नारायण जस्ता चर्चित खेलाडीहरू हुनेछन्। यसले गर्दा उनीहरूलाई राम्रो एक्सपोजर र अनुभव पनि हुनेछ र दिपेन्द्रले पछिल्लो समय जसरी विदेशी लिगहरूमा उनी आबद्ध भइरहेका छन्, यसले नेपालमा पनि राम्रो सम्भावना भएका खेलाडीहरू, प्रतिभावान खेलाडीहरू छन् भन्ने कुरा पनि पुष्टि भएको छ। र दिपेन्द्रले जसरी ब्याटिङमा रेकर्ड ब्रेकिङ ब्याटिङ गरेका थिए, यसले गर्दाखेरि पनि उनलाई विदेशी लिगहरूमा खेल्न सहज भइरहेको छ। नेपालले केही समयअघि सम्पन्न आइसिसी टि20 विश्वकपमा गरेको शानदार प्रदर्शनकै कारण अहिले नेपाली टोलीका खेलाडीहरू धमाधम विदेशी लिगमा आबद्ध हुन थालेको कुरामा दुईमा छैन। दर्शक महानुभावहरू, विश्वकपमा नेपालले साउथ अफ्रिका र बंगलादेश जस्ता टेस्ट नेसन विरुद्ध जुन किसिमले जाँगरिलो र जोसिलो प्रदर्शन गरेको थियो, अझ साउथ अफ्रिका विरुद्ध नेपाल जम्मा 1 रनले पराजित भएको थियो र सोही खेलकै कारण नेपाली खेलाडीहरू विदेशी फ्रेन्चाइज लिगहरूमा नजरमा पर्न थालेका छन् र सोही प्रदर्शनकै कारण रोहित कुमार पौडेल, जो नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान समेत रहेका छन्, उनले पहिलो पटक विदेशी फ्रेन्चाइज लिग पनि खेल्दैछन् र पछिल्लो समय दिपेन्द्रको व्यस्तता हेर्दा उनले सन्दीप लामिछानेको रेकर्ड पनि ब्रेक गर्न अनुमान गरिएको छ। दर्शक महानुभावहरू, दिपेन्द्रले एसोसिएटदेखि टेस्ट नेसनहरूले आयोजना गर्ने विभिन्न लिगहरू खेल्दै आफूलाई अब्बल साबित गर्नेछन् र अब नेपालबाट आइपिएल र बिग ब्यास जस्ता विश्वका चर्चित लिगहरू खेल्न सक्ने खेलाडीको रूपमा उनलाई हेरिएको छ र आगामी दिनमा यी ठाउँहरूमा हुने र यस्ता ठूला लिगहरूमा पनि सन्दीप लामिछाने पछि दिपेन्द्रसिंह ऐरी खेल्न सक्ने सम्भावना बढ्दै गएको छ र सन्दीप लामिछानेले जसरी नेपालका खेलाडीहरू पनि क्षमतावान हुन्छन् भनेर विदेशका लिगहरूमा पनि आफूलाई प्रमाणित गरेका थिए र दिपेन्द्रसिंह ऐरीले पनि अहिले त्यो बाटो पछ्याउँदै रहेका छन्। र दर्शक महानुभावहरू, दिपेन्द्रले यी चारवटा लिगहरू खेले बापत कति पारिश्रमिक पाउँछन् भन्ने कुरा अहिले निकै चासोको विषय बनेको छ र धेरै क्रिकेट समर्थकहरूले उनले पाउने पारिश्रमिकको विषयमा प्रश्न पनि गरेका छन्। र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार दिपेन्द्रले क्यानाडामा खेले बापत 20 देखि 25 लाख रुपियाँ प्राप्त गर्नेछन् र अन्य टि10 लिगहरू खेले बापत 5देखि 7 लाख रुपियाँ प्राप्त गर्ने अनुमान गरिएको छ भने अन्य प्रतियोगितामा जसरी उनले आफूलाई अब्बल साबित गरिरहेका छन् र निरन्तर खेलिरहेका छन्, यसले गर्दा उनको पारिश्रमिक पनि बिस्तारै बढ्दै जाने अनुमान गरिएको छ। र जसरी सन्दीप लामिछानेपछि दिपेन्द्रले आफूलाई अब्बल साबित गरिरहेका छन् विदेशी लिगहरूमा र अन्य खेलाडीहरूलाई पनि बाटो खुल्नेछ भन्ने कुरामा दुईमत छैन दर्शक महानुभावहरू। जसरी दिपेन्द्र र सन्दीप लामिछानेले ग्लोबल टी20 लिगमा राम्रो प्रदर्शन गरेका थिए गत संस्करणमा, सोही कारण नै अहिले फेरि नेपाली कप्तान रोहित कुमार पौडेलले पनि खेल्ने अवसर पाएका छन् र उनले पनि त्यहाँ आफूलाई अझ प्रमाणित गर्न सक्यो भने अन्य खेलाडीहरू पनि बिस्तारै अन्य विदेशी लिगहरूमा आबद्ध हुने बाटो खुल्नेछ। त्यसैले एउटा मात्रै खेलाडी जसरी विदेशी लिगहरूमा आबद्ध हुन्छन्, उनीहरूले आफूलाई त्यहाँ प्रमाणित गर्न सक्यो भने यस्ता किसिमका खेलाडीहरू अन्य पनि हुन सक्छन् भनेर अन्य खेलाडीहरूमाथि पनि फ्रेन्चाइज लिगका मालिकदेखि लिएर त्यहाँका प्रशिक्षकहरूले नेपाली खेलाडीहरूमाथि नजर लगाउन सक्छन्। त्यसैले सन्दीप लामिछाने, रोहित कुमार पौडेल र दिपेन्द्रसिंह ऐरीहरूले अब फेरि पनि आफूलाई प्रमाणित गर्नुपर्ने बेला भएको छ र हामीलाई आशा छ कि खेलाडीहरूले विदेशी लिगहरूमा राम्रो प्रदर्शन गर्नेछन् र नेपाली खेलाडीहरू पनि विश्वस्तरका खेलाडीहरू हुन् भनेर चाहिँ आफूलाई प्रमाणित गर्ने कुरामा दुईमत छैन दर्शक महानुभावहरू। र विशेष गरी दिपेन्द्रले जसरी आफूलाई अहिले चारवटा लिग खेल्नका लागि अनुबन्धन गराइसकेको अवस्था रहेको छ, दिपेन्द्रको लागि तपाईँले हार्दिक बधाई र शुभकामना दिन सक्नुहुन्छ। हामी आगामी दिनमा नयाँ नयाँ अपडेटहरू लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।